बधाई छ, स्कुल टप हाम्रो कान्छा। स्कुल टप है, ऊ चाहिँ होल फर्स्ट, होल फर्स्ट, पहिला पहिला होल फर्स्ट भनिन्थ्यो। एकदमै कडा। एउटा अब प्रधानाध्यापक भइसकेपछि चाहिँ कस्तो खालको जिम्मेवारीहरू सम्हाल्नु पर्दो रहेछ?
यसमा हेर्नु होला।
स्टुडेन्ट मध्येमा सबैभन्दा अनुशासित विद्यार्थी हुनुहुन्छ उहाँ चाहिँ। बधाई र यस्तै अनुशासित भइराख्नु भन्ने खालको कुरा भन्न चाहन्छु उहाँलाई।
विद्यालयको अनुभवलाई सेयर गर्दै गर्दाखेरि मैले यहाँ जुन दिनदेखि कार्यरत हुँदाखेरि निकै विद्यार्थी सङ्ख्या धेरै थियो। अहिले त वार्षिक रूपमा घटिरहेछ।
पास भएको मात्रै भन्छु है म। युएल, पावल, साम्बी, करिश्मा, यति चारजना चाहिँ पास भएको छ। अरू चाहिँ अब यही क्लासमा नि फेरि मसँग पढेछ नै।
जस्तै यो गाउँघरका जुन अभिभावकहरूले चाहिँ अलिकति सिटी एरियामा लगेर पढायो भने चाहिँ मेरो विद्यार्थी, मेरो बच्चा ट्यालेन्ट हुन्छ भन्ने खालको एउटा सोच राख्छन्, होइन?
हजुर।
त्यो स्थानमा लगेर पनि पढाउने त त्यही सब्जेक्ट हो नि त।
एकदम, एकदम।
अनि पहाडमा पढाउने पनि त्यही सब्जेक्ट हो।
एकदम।
र यदि टिचर राम्रो भएको खण्डमा त आफ्नै गाउँमा पढाए पनि विद्यार्थी त ट्यालेन्ट हुने होइन?
हुने हो।
209 दिन विद्यालय खोल्दै गर्दाखेरि कक्षामा बेसी हाजिर हुन आउने सङ्गम राई, 208 दिन हाजिर। सङ्गम को? अनि
हाम्रा सरकारी स्कुलहरू पनि कमजोर छैनन्, हेर्नु।
कमजोर छैनन्।
होइन, हामी प्राइभेट स्कुल र सरकारी स्कुलको कन्टेक्स्टमा कम्पेयर गरौँ भन्ने नै हो भने नेपालकै सरकारी जागिरेहरू चाहिँ प्रायः जसो सामुदायिक विद्यालयबाट उत्पादन हुने विद्यार्थीले होल्ड गरिरहेछ।
प्रथम नेल्सन राई।
एउटा खेत जोत्दै गरेको हलीलाई त्यो करोडको मालिकले सेल्युट हान्न अथवा माया गर्न जान्छ, जान्दैन? हेर्नु होला है, डल्ला फोर्दै गरेको एउटा कृषकलाई उसले सम्मान गर्न जानेको छ कि छैन? पहिलो कुरा, कृषकले जे चिज प्रडक्ट गर्छ नि, त्यो त हाम्रो दैनिक उपभोग्य चिजहरू होइन?
त्यो चाहे खरबपति होस्, चाहे अरबपति
अरबपति होस्, होइन?
श्री सिंहकाली बेसिक स्कुल, केपिलासगढी 2 चोखाने खोटाङमा चाहिँ आज प्राथमिक तहको 1 क्लासदेखि 5 क्लाससम्मको रिजल्ट आउट हुँदैछ। र अहिले चाहिँ रिजल्ट चाहिँ सुरु भइसकेको छ। र यहाँ हाम्रो, यहाँ यो स्कुलको हाम्रा हेड टिचरले चाहिँ रिजल्ट अनाउन्समेन्ट गर्दै हुनुहुन्छ। र सबैभन्दा चाहिँ पहिला पहिलाको जमाना हेरेर होइन, अहिलेको नानी बाबुहरू चाहिँ अलिक चाँडै नै पढ्ने गर्छन् नि। हेरौँ न, यहाँ सानो सानो नानी बाबुहरू मात्रै देखिरहेछन्। र यहाँ चाहिँ यहाँको स्टुडेन्ट, विद्यार्थीलाई पुरस्कारको लागि पनि व्यवस्था गर्नुभएको होला सायद कपीहरू हेर्दाखेरि। र लागौँ रिजल्ट सुन्नतिर र अन्तिममा म यहाँको केही कुराहरू पनि राख्नेछु।
उसको परिवारले फिडब्याक दिने सर।
हामी कक्षा 4बाट अब 2083 को शैक्षिक सत्रमा 5मा नाम लेख्न योग्य विद्यार्थीहरू सबै नै छन् र केही घटी बढी मात्रै, र सबैजना विद्यार्थीहरूले 60% चाहिँ कटेकै छन्। अन्त अनमोलले चाहिँ काटेन छ। र अनमोल पनि पास, अप्सन पनि पास, जीवन पनि पास, झरना पनि पास, परिस्मा पनि पास, सम्योग पनि पास। र उनीहरूको पर्सेन्टेजको हिसाबले, उनीहरूको पोजिसनको हिसाबले थर्ड भनौँ न, जीवन राई हुनुहुन्छ 72%। अनि सेकेन्ड झरना हुनुहुन्छ 74% र फर्स्ट भनेको चाहिँ अप्सन राई 79%। अब यो सजिलो भाषामा चाहिँ यसरी बुझ्नुहोस्, यो 72, 74, 79 भनेको चाहिँ के हो त भन्दा सबै परीक्षालाई 100 मानियो, 100वटा प्रश्न मानियो, उनीहरूले यतिवटा चाहिँ जाने है भन्ने कुरा चाहिँ अब सजिलो भाषामा त्यसरी बुझौँ। के हो त 80 79 भन्ने कुरा चाहिँ? अब कक्षा 5मा जम्मा पाँचजना विद्यार्थी अहिले छन्। जसमध्ये पनि महिलै महिला, छात्रै छात्र छन्। सबैजना नै यहाँबाट बिदाई हुनुहुन्छ र उनीहरूको मार्क एलिसा 54%, करिना 64%, महिमा 71%, नेल्सना 74%, समीक्षा 69%। र यसमध्ये तेस्रो स्थानमा रहेको छ समीक्षा राई 69%, दोस्रोमा महिमा 71% र प्रथम स्थानमा नेल्सना राई 74%। सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई छ।
दोस्रो भनेको यसपाको भनेर बुझ्नु। अब आयो दोस्रो हुने प्रतीक्षा। प्रतीक्षा। यहाँ अप्ठ्यारो भयो ठाउँ। हुनुहुने अञ्जुली राई। खोइ अञ्जुली?
ताली बजाउने है।
ताली, ताली। ताली बजाउने।
पेन्सिल त्यो भित्र छ है अञ्जली।
कक्षा 2 मा तेस्रो, थर्ड को अरे? आदर्श राई। आदर्श मणि राई खोइ? ल, आउनु पर्यो। यता माथि छ। हो, यहाँ माथि। आदर्श।
यी बच्चाहरूलाई अप्ठ्यारो भयो नि त यहाँ ठाउँमा त।
ल, अब दोस्रो सेकेन्ड भइजाने निलिमा राई। ल, प्रथम हुने, फर्स्ट भइजाने अजित राई। पेन्सिल हराउँछ। तेस्रो स्थान हासिल गर्न सफल हुनुहुने विद्यार्थी मित्र हुनुहुँदो रहेछ ज्याक्सन राई।
खासै अघि लाउने छैनन् अब।
ल, दोस्रो, सेकेन्ड हुने कृतिका पनि लाइनमा आउने, कृतिका। क्रम रूपले म कक्षा 4 तिर प्रवेश गरेँ। अब कक्षा 4बाट 5मा पास सफल भइजाने र तेस्रो स्थान हासिल गर्न सफल जीवन राई। सेकेन्ड झरना। फर्स्ट अप्सन, प्रथम अप्सन। अब फेरि यसै क्रममा कक्षा 5बाट 6मा अन्तः स्कुल जाने ग्रुपहरू, यसमा तेस्रो स्थान हासिल गर्न सफल समीक्षा राई पुरस्कार ग्रहण गर्न आइदिन पर्यो। अनि प्रथम नेल्सना राई।
अब त्यस्तै मानौँ न, स्कुल टपै भनौँ न, होइन? हो, होल फर्स्ट चाहिँ 85%, 85% लिएर स्कुल टप सिनियर मार्क ल्याउने कक्षा 2बाट अजीब राई।
होल फर्स्ट।
अजीबलाई हामीले गर्ने।
ल बधाई छ स्कुल टप हाम्रो कान्छा। स्कुल टप है, ऊ चाहिँ होल फर्स्ट, होल फर्स्ट, पहिला पहिला होल फर्स्ट भनिन्थ्यो। ल एकदमै कडा कडा।
करिना राई अनुशासित हामीले मूल्याङ्कन गरेका छौँ, त्यसैले करिनालाई पनि पुरस्कार लिन म यता बोलाउँछु। उसले म घरि
स्कुलभित्रकै सबैभन्दा 1 देखि 5 भित्रको स्टुडेन्ट मध्येमा सबैभन्दा अनुशासित विद्यार्थी हुनुहुन्छ उहाँ चाहिँ। बधाई र यस्तै अनुशासित भइराख्नु भन्ने खालको कुरा भन्न चाहन्छु उहाँलाई।
अब यसो गरौँ, बेसी स्कुल आयो, उत्कृष्ट हाजिरी उपस्थितिलाई पनि हामी एक एकजनालाई क्लास वाइज पुरस्कार दिने हिजो गरेका छौँ। बाल विकासमा सबैभन्दा धेरै स्कुल आउनुहुने युएल राई, युएललाई पनि पुरस्कार ग्रहण गरिदिन हुन अनुरोध छ। मा 209 दिन विद्यालय खोल्दै गर्दाखेरि कक्षामा बेसी हाजिर हुन आउने सङ्गम राई 208 दिन हाजिर छ। सङ्गम अनि त्यसै गरी कक्षा 2मा अरू साथीहरूभन्दा धेरै स्कुल आउने फेरि अजिब राई नै पर्नु भएछ। अजिब राई 208 दिन।
आज चाहिँ 3टा पुरस्कार पाउने हाम्रो कान्छा। ल यसै गरी राम्रो गर्दै जानु।
ल अब कक्षा 3मा यो वर्ष सबैभन्दा धेरै हाजिर हुनुहुने चाहिँ दुईजना रहेछ है, दुईजना आउनु पर्यो, जसलाई म नाम भन्छु। दुवैजनाको 207 207 दिन छ, 2 दिन भइपरि आएछ के के भयो होइन। यसमा ज्याक्सन राई र सुनिता राई, ल दुईजना आउनु, दुईजना। सुनिता
नमस्ते, म चाहिँ बिरन राई। उहाँ चाहिँ हुनुहुन्छ श्री सिंहकाली बेसिक स्कुलका हेड टिचर र उहाँसँग चाहिँ थोरै स्कुलको बारेमा र अब अहिले नयाँ सरकारहरूले हरेक नियमहरू ल्याउँदैछ त्यसको बारेमा थोरै सर्ट कुरा गर्छु। उहाँ चाहिँ अब एज अ हेड टिचर यहाँको हुनुहुन्छ र उहाँसँग केही कुराहरू म चाहिँ बुझ्न चाहन्छु। नमस्ते।
नमस्कार भाइ, नमस्कार नमस्कार।
तपाईँको अब नाम त देवराज।
हजुर, म देवराज राई। हजुर।
यो स्कुलमा चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ कति छ जम्मा टोटल?
विद्यार्थी सङ्ख्या भाइ कस्तो छ भने वार्षिक रूपमा इन्क्रिजिङको कुरै छैन, डिक्रिजिङ।
हजुर हजुर।
Day by day yearly के वार्षिक रूपमा घट्ने क्रम छ। किनभने म अघि पनि भने, तर तपाईँको मिडियामा चाहिँ अहिले म भन्दैछु, जस्तो बाल जन्मदर नै अहिले न्यून छ।
हजुर
अनि एउटा कुरा के छ, बसाइसराई र अलिकति इकोनोमिकल्ली जो चाहिँ अलिकति स्ट्रङ छन् उनीहरू बाहिर निजी विद्यालयमा केन्द्रित हुनु मेन कारण होइन। होइन भने मैले धेरै अगाडिदेखि यो विद्यालयको अनुभवलाई सेयर गर्दै गर्दाखेरि मैले यहाँ जुन दिनदेखि कार्यरत हुँदाखेरि निकै विद्यार्थी सङ्ख्या धेरै थियो।
हजुर हजुर।
अहिले त वार्षिक रूपमा घटिरहेछ। अहिलेको करेन्ट सिचुएसनमा हेर्नुहोस्, अहिलेको 2082 को शैक्षिक वर्षमा लगभग हाम्रो 45 50को रेन्जमा भनौँ, बाल विकास सहित होइन, पूर्व प्राथमिक सहित त्यति हो।
हजुर हजुर। अहिले 50को 50।
लगभग 50को राउन्डमा छ।
र तपाईँले सरसर्ती भन्दाखेरि 1, 2, 3, 4, 5मा चाहिँ कति कतिको सङ्ख्यामा विद्यार्थीहरू छन्?
नम्बर अफ स्टुडेन्ट भन्नु भएन त?
हजुर हजुर हजुर।
कक्षा 1मा चाहिँ हाम्रो 7 जना,
हजुर
क्लास 2मा चाहिँ 4 जना, 3मा 8, 4मा 6 र 5मा 6 नै हो।
हजुर हजुर। 6 भनेपछि विद्यार्थीको सङ्ख्या एकदमै तपाईँले भने जस्तै अब अलि आर्थिक सवाल, आर्थिक राम्रो भएकोहरूले अलिकति राम्रै ठाउँमा लगेर पढाउने अवस्था, अनि जन्म पनि त्यही हो, कम भइरहेछ आजभोलि, त्यही कारणले पनि विद्यार्थीको सङ्ख्याहरू चाहिँ एकदमै न्यून छ पहाडी इलाकामा चाहिँ।
हजुर, त्यति। हजुर, त्यो एकदम एकदम हो, एकदम न्यून। हजुर हजुर।
र यहाँ चाहिँ टिचरहरू कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी जम्मा 5 जना छौँ।
5जना।
हजुर हजुर।
हजुर, 5जनाभित्रमा।
अब 5 भित्रमा के छ भने अब एउटा बाल विकास सहजकर्ता, अनि कास, अनि म भएँ, अनि 2 जना मिसहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरू चाहिँ अब बाहिर जिल्लाबाट आउनुभएको, भर्खरै स्थायी भएर पोस्टिङ भएर आउनुभएको उहाँहरू हुनुहुन्छ।
हजुर।
अनि हजुर,
अनि तपाईँले यहाँ टिचर एज अ टिचर join गर्नुभएको चाहिँ कहिलेदेखि हो, कति साल भयो?
लगभग भाइ म यहाँ प्रवेश गरेको त मलाई लाग्छ 14-15 वर्ष एबभ भइसक्यो होला होइन।
14-15 वर्ष भयो।
हजुर, जसमा चाहिँ हाम्रो लोकनाथ सर प्र हुनुहुन्थ्यो होइन।
हजुर हजुर
उहाँहरूसँग हामी लगभग उहाँसँगै बसेर मैले 6-7 वर्ष समथिङ 8 वर्षको रेन्जसम्म सँगै काम गर्ने अवसर मिल्यो।
हजुर।
उहाँबाट पनि धेरै कुरा म एक्सपायर भएको, त्यसपछि बाध्य भएर यहाँनिर मैले पद सम्हाल्नुपर्ने बाध्यात्मक परिस्थिति थियो।
हो
त्यो भएकोले पनि म अहिले पनि सोही पदमा कार्यरत छु।
हजुर।
हजुर,
अनि एउटा अब प्रधानाध्यापक भइसकेपछि चाहिँ कस्तो खालको जिम्मेवारीहरू सम्हाल्नु पर्दो रहेछ?
यसमा हेर्नु होला, कतिपय विद्यालयमा पदमा मान्छेहरू सरहरू निकै लालायित हुनुहुन्छ क्या।
हजुर।
तर मलाई लाग्छ क्या यो प्रपद भनेको एउटा जिम्मेवार पद हो।
हो
यसमा ताली र गाली दुइटै मिल्छ है।
हो, मिल्छ मिल्छ।
अब राम्रो काम गऱ्यो भने त स्वाभाविक हिसाबले होइन, त्यसमा अब स्याबासीको पात्र भइन्छ र नराम्रो भयो भने खराब त स्वभावले हुनुपर्छ।
हो हो
र पनि यो चाहिँ रिक्स, एकदमै रिक्स मल्ने पोस्ट हो क्या, हेर्नु होला।
हो, त्यो
र म भन्छु यो हाम्रो सिंहकाली आबीमा चाहिँ कृपया गरेर म प्रपदको पदभार सम्हाल्न म असमर्थ छु भन्दै गर्दाखेरि पनि यहाँको कतिपय बुद्धिजीवी साथीहरू होइन, अभिभावकहरूले तपाईँ रहनुपर्छ भन्ने उहाँहरूको एक किसिमको शर्तले अझै म बसिरहेको छु।
हो
यसमा के छ भने फेरि जिम्मेवार हुँदै गर्दाखेरि प्रले मात्रै विद्यालयले फेरि उत्कृष्ट बनाउन सक्छ भन्ने कुरा नितान्त त्यो गलत हुन्छ। हेर्नुहोला, यसको लागि विद्यार्थी त्यतिकै एक्टिभ हुनु पर्यो, अभिभावक, व्यवस्थापन समिति र अभिभावकको निरन्तर रखबारी, निरन्तर मूल्याङ्कन, निरन्तर निगरानी रहनुपर्छ है।
हो हजुर हो हो हो, एकदम सही हो।
र के हुन्छ त्यसो भन्दै गर्दाखेरि जस्तो विद्यालयको प्रमुख हुँदै गर्दाखेरि कति कुराहरू कार्यनीतिहरू, कार्ययोजनाहरू प्रले निर्माण गर्ला, त्यसमा फेरि व्यवस्थापन समिति, अभिभावक, विद्यार्थीले त्यसलाई फेरि फलोअप गर्नुपर्छ।
हजुर हो
आफ्नो ठाउँबाट आफ्नो सफल खालको रोल प्ले गरियो भने विद्यालय उत्कृष्ट हुन्छ।
हजुर, एकदम सही।
हजुर,
र यहाँको विद्यालय समिति र यहाँ यो गाउँको अभिभावकहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
मैले एक्ज्याक्ट यसरी हेर्छु। जस्तो तपाईँले यो प्रश्न गर्दै गर्दाखेरि मैले अहिलेको करेन्ट टाइमको सिचुएसनलाई मात्रै म इङ्गित गर्दिनँ।
हजुर हजुर।
जुन दिन म यो विद्यालयमा प्रवेश गरेँ नि, कार्यरत रहेँ नि, त्यो कालखण्डदेखि अहिलेको वर्तमान अवस्थासम्म आइरहँदाखेरि धेरै चेन्जेसहरू छ यहाँ।
हजुर हजुर। हो
हुन त यो अटोमेटिकल्ली समयले नै पनि अब चेन्ज चाहिँ ल्याउँछ, र पनि यहाँको शैक्षिक अवस्था, भौतिक अवस्था, भनौँ व्यवस्थापकीय पक्ष र त्यत्तिकै अभिभावकहरूको सक्रियता।
हो, समयअनुसार। हजुर हो।
आज हामीले भर्खरै नतिजा प्रकाशन गऱ्यौँ 2082को।
त्यसमा मलाई के लाग्यो भने अलिकति अभिभावकको सक्रियता कम हो कि जस्तो पनि लाग्यो मलाई।
हजुर, हो, एउटा कुरा हो, मैले भने तपाईँलाई अघि पनि मैले भनेको थिएँ, जस्तो अभिभावकहरूको उपस्थितिमा अलिकति कम देखियो कि भन्ने सवाल, अनि त्यो त मलाई पनि लागिरहेको थियो।
हजुर हजुर।
कतिको कार्यव्यस्तता थियो होला, व्यस्तताको बावजुद उपस्थित हुनु भएन भने त्यो अलग कुरा रह्यो।
हो हजुर,
र आज विद्यार्थीहरूको नतिजा सुन्ने दिन, मेरो बच्चाले कुन पोस्ट होल्ड गर्दैछ यो जिज्ञासाको विषय, यसलाई मलाई लाग्छ केही पर्सेन्ट अभिभावकहरू एब्सेन्ट हुनुभयो होला होइन। खासै हेर्नु होला, अहिले हाम्रो चोखानीको सन्दर्भमा यहाँ लगभग मैले जान्दा 135 घर थियो।
135 घर।
अहिले हामी विद्यालयबाट पत्र काट्दै गर्दाखेरि म्याक्सिमम् प्यारेन्ट्सहरू भनेको लगभग 25, 26, 27 घरको मात्रै विद्यार्थी आउँछ। भनेपछि के भयो त भनेपछि अधिकांश घरमा बालबच्चा छैन, भएको पनि बाहिर, गाउँ बाहिर।
गाउँ बाहिर।
त्यसो भएको कारणले गर्दाखेरि अब विद्यार्थी सङ्ख्या घटिरहेको सवाल चाहिँ त्यसरी आयो रहन्छ।
हो, हजुर,
अब हामीले चाहिँ के गरिरहेछौँ भने अब एक किसिमको नयाँ कार्ययोजना बनाएर शिक्षा क्षेत्रलाई चाहिँ सुसूचित गराउने, जनतालाई पनि, अभिभावकलाई पनि, जनता नभनौँ अभिभावकहरूलाई पनि होइन, विद्यार्थीलाई केही खालको चाहिँ परिवर्तनको आभास मिल्नुपर्छ समुदायलाई भनेर मैले त्यो सोचिरहेको छु।
हजुर,
र विगतको दिनहरूभन्दा अहिले आउँदाखेरि चाहिँ मैले निकै चेन्जेस पनि पाएको छु।
हो।
हजुर
अनि जस्तै यो गाउँघरका जुन अभिभावकहरूले चाहिँ अलिकति सिटी एरियामा लगेर पढायो भने चाहिँ मेरो विद्यार्थी, मेरो बच्चा ट्यालेन्ट हुन्छ भन्ने खालको एउटा सोच राख्छन् होइन, त्यो स्थानमा लगेर पनि पढाउने त त्यही सब्जेक्ट हो नि त।
हजुर हजुर, त्यो एकदम एकदम हो,
अनि पहाडमा पढाउने पनि त्यही सब्जेक्ट हो।
एकदमै
र यदि टिचर राम्रो भएको खण्डमा त आफ्नै गाउँमा पढाए पनि विद्यार्थी त ट्यालेन्ट हुने होइन र।
हुने हो, एकदमै।
त्यसमा चाहिँ त्यो विद्यार्थी अभिभावकहरूलाई चाहिँ तपाईँले चाहिँ कस्तो खालको सल्लाह दिन सक्नुहुन्छ, कस्तो दिन सक्नुहुन्छ?
हजुर, एउटा कुरा है, तपाईँले अब यो समसामयिक सन्दर्भ गाउँघरमा एज अ होल देशमै भनौँ न चलिरहेको सन्दर्भ उठाउनुभयो।
एक्जाम्पल? हजुर
यो मान्छे हामी के खालको भइन्छ, एक किसिमको के मान्छेको बुझाइ, शिक्षा जुनै पनि शैक्षिक संस्थाबाट उस्तै खालको जीवन उपयोगी शिक्षा सिकिँदैछ भने हामी विद्यालय छानिरहनु जरुरी छैन।
हजुर, हो हो, हजुर हजुर
तर अहिले के हुन्छ भने भौतिकवाद, स्पिरिचुअल भन्छ क्या इङ्ग्लिसमा चाहिँ, उसमा चाहिँ मान्छेहरू चाहिँ अब पल्लो घरको साइलाले सबै नानीहरू बोर्डिङ एडमिसन गरिसक्यो, ल हामी पनि जानुपर्छ, यो सरकारी स्कुलमा के पनि अब राम्रो शिक्षा दीक्षा छैन भन्ने खालको एउटा लहर चल्यो।
हजुर, हो हो,
हेर्नु होला, हामीले गाउँको सवाललाई मात्रै यहाँनिर उदाहरणको रूपमा नल्याउँ, एज अ होल हाम्रो नेपालकै कम्युनिटी भनौँ होइन, पब्लिकमा त्यो खालको किसिमको के छ म्यासेज छ, बुझाइ त्यो छ होइन।
हजुर, हो, बुझेको।
त्यो भएकोले अब बोर्डिङमा चाहिँ उत्कृष्ट शिक्षा हासिल गर्न सकिन्छ, त्यसमा त प्यारेन्ट्सहरूले कति चुनौती बेहोरेको छ हेर्नु होला है। अब उसको पोसाकदेखि लिएर मन्थली फीदेखि लिएर एडमिसन एक्जाम फीदेखि लिएर त्यसै गरी टिफिनको सवालहरू छन्, ड्रेसको सवालहरू छन् है।
हो
र त्यसो गर्ने प्यारेन्ट्सहरूले यही विद्यालयको लागि पनि हेर्नु होला त्यति इन्भेस्टमेन्ट गरियो भने शिक्षकहरूलाई पनि मोटिभेट गराउन सक्नु पर्यो कि अथवा आवश्यक फिडब्याक दिनु पर्यो प्यारेन्ट्सहरूले होइन।
हो हो, हजुर,
भयो भने हाम्रा सरकारी स्कुलहरू पनि कमजोर छैनन् हेर्नु होला होइन।
कमजोर छैनन्।
हामी प्राइभेट स्कुल र सरकारी स्कुलको कन्टेक्समा कम्पेयर गरौँ भन्ने नै हो भने नेपालकै सरकारी जागिरेहरू चाहिँ प्रायः जसो सामुदायिक विद्यालयबाट उत्पादन हुने विद्यार्थीले होल्ड गरिरहेछ होइन।
हो, हो हो हो,
रै पनि हाम्रो गाउँघर चाहिँ के छ भने गाउँ छोडेर होइन भागदौड जस्तै किसिमले भनौँ न है, कहाँ छ शैक्षिक संस्था राम्रो भन्दै दौडिने हाम्रो प्रथा एकदमै विद्यमान छ।
गाउँ भागदौड जस्तो। हजुर, त्यस्तो। हजुर।
यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के छ भने हामीले कति सम्भव छ त्यो गर्न सकिन्छ र सम्बन्धित निकायले नै यसलाई चाहिँ निर्मूल पार्न सक्नुपर्छ।
जस्तै एजुकेसन मोस्ट इम्पोर्टेन्ट त हो होइन यो जमानामा, तर आजकल चाहिँ अब एजुकेटेड मान्छेहरू अब धेरै भएको कारणले गर्दा अब कम्पिटिसन धेरै छ क्या।
हजुर, एकदम कम्पिटिसन।
एक्जाम्पल अब सानो देश खाडी जानको लागि कुनै म्यान पावरमा गयो भने कति पढेको भनेर कुनै व्यक्तिले सोध्यो भने म त 12 पास गरिसकेको मान्छे भन्छ, लेबरमा लडिरहेको छ क्या होइन। ऊ लेबर जानको लागि त्यहाँ लाइन बसिरहेको छ। 12 पास गर्ने मान्छे त्यहाँ लेबरमा लाइन लागिरहेछ भनेपछि त बेरोजगार त अति रहेछ नि त।
ए तेरिकमै
एजुकेसनलाई मात्रै फोकस गरेर चाहिँ म मेरो लाइफ 100% म ऊ सेटल हुन्छु भन्ने खालको लाग्छ कि सिपहरू पनि सिक्नुपर्छ अथवा कस्तो?
हो त्यो कुरा तपाईँको कुरामा म आउँछु।
हजुर,
सिक्दै गर्दाखेरि ऊ कति स्किलफुल भयो, व्यावहारिक शिक्षा कति पायो, जीवन उपयोगी शिक्षा पायो कि पाएन, उसले आफ्नो सेल्फ स्ट्यान्ड क्या आत्मनिर्भर बन्न सक्छ सक्दैन?
हो हो हो,
त्यो कुराहरू चाहिँ हामीले मूल्याङ्कन नगरिकन हामी सफल शिक्षाको पछाडि दौडाहात छ, दौडिरहेका छौँ। र अहिले अधिकांश युवाहरू जस्तो परै देश गएर होइन आफ्नो कर्मथलो बनाउनुको बाध्यात्मक परिस्थिति त अब हामी सबैलाई अवगत छ। त्यो के हो भने त्यो एउटा फेरि लिडरसिपहरूले राम्रो खालको नेपालमा बस्ने वातावरण एउटा सिर्जना गर्न असमर्थ भयो सरकारी पक्ष।
हजुर।
एउटा कुरा प्रधान समस्या त्यो रह्यो नै रह्यो। र अर्को कुरा हाम्रो कमजोरी के छ भने मैले अघि भने नि, त्यही कुरा म फेरि रिपिट गरेँ।
हजुर।
हामीले पढ्दै गर्दाखेरि बोर्डिङमा पढाएपछि सबै कुरा सक्यो, त्यो मात्रै होइन। प्यारेन्टले के बुझ्नु पर्यो भने मेरो बच्चाले कति जीवन उपयोगी शिक्षा हासिल गर्दैछ, उसँग स्किलको विकास कति हुँदैछ, त्यो कुरा हामी ब्यालेन्स गर्दैनौँ क्या। अनि लास्टमा के छ, उसले ल +2 क्लियर गर्छ, त्यसपछि उसको परिस्थिति के आउँछ, पासपोर्ट बनाउने, बाहिरतिर अब्रोडतिर जाने, त्यो उनीहरूको परिस्थिति सिर्जना हुन्छ। र त्यो चाहिँ म अघि भने अलिकति चाहिँ लिडरसिपहरूले पनि राम्रो एउटा गभर्नेन्स गर्न सक्नुपर्छ होइन।
एकदम सही।
त्यो भए यो रोकथाम हुन्छ होला भन्छु क्या म।
मैले कुरा मोडेँ।
हजुर।
श्रम संस्कृति पार्टीका जुन अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङ, उहाँले चाहिँ अब यो शिक्षा क्षेत्रमा चाहिँ 3 दिन चाहिँ अब किताबी पढाइ पढाउने र बाँकी दिन चाहिँ अब जस्तै आविष्कारको अनि सिपमूलक कामहरू सिकाउने, श्रम गर्ने भन्ने खालको कुरा गरिरहनुहुन्छ।
एकदम।
तपाईँ as a teacher, as a headmaster भएको कारणले गर्दा तपाईँको हेराइबाट चाहिँ ट्याक्कै चाहिँ सही या रङ, सही भए के कारणले सही, रङ भए के कारणले रङ भन्ने खालको हजुर, विचार।
हजुर। एउटा कुरा। तपाईँको कुरा मैले बुझेँ। अब हामी अहिले नै जोड्दै गरेको कुराहरू शिक्षाहरू जसले जति आर्जन गरिन्छ जीवन उपयोगी हुनुपर्छ, स्किलफुल हुनुपर्छ। त्यो ताकि त्यो शिक्षा ग्रहण गरिसकेपछि हामी आफ्नो आफै सेल्फ स्ट्यान्डमा सेल्फ डिपेन्ड हुन सक्नु पर्यो होइन। त्यसैलाई आधार मानेर अहिले हर्क साम्पाङज्यूले 3 दिन चाहिँ विद्यालयको पाठ्यपुस्तकको होइन पाठ्यक्रमको शिक्षण क्रियाकलाप गर्ने, बाँकी 3 दिन, एक दिन स्याटरडे मानौँ होइन, 3 दिन प्र्याक्टिकल होइन प्रयोगात्मक शिक्षा प्रदान गर्नुपर्छ, जीवन उपयोगी। हाम्रो दैनिक जीवनमा हामीले के के गर्न जरुरी छ, हामी जीवन जिउनको निम्ति होइन बेसिक निड्सहरू के के छ त, त्यो कुराहरूतिर अध्यापन गराउनुपर्छ, अनि मात्रै हामी सफल भइन्छ भन्ने कुरो हर्क साम्पाङको कुरा होइन, उहाँको विचार एकदम होइन। म अझै भन्दैछु। अब उहाँले ल्याउनु भएको यो भिजन नि एक्ज्याक्टली सेल्युट गर्न लायक छ।
हजुर।
अब एक हप्तामा विद्यालय मात्रै गइरहने, पढ पढ बोर फिल भयो, अब उनीहरू मेन्टल्ली के हुन्छ, अनहेल्दी हुन सक्छ। त्यो भएकोले पनि फिजिकल एक्सर्साइजको पनि चाहिन्छ। हर्कको यो एउटा उहाँको मुद्दा छ, यो एकदमै मलाई चाहिँ राम्रो लागिरहेको छ।
तर त्यो जस्तै 6 दिनमा पढाइरहेको सब्जेक्टहरू 3 दिनमा पढाउन
त्यो होइन, त्यो यस्तो छ, त्यो त अब त्यो कार्यनीति बनाएपछि पाठ्यक्रम त्यो अनुसारको चेन्ज गर्नुपर्छ होइन। अब 3 दिनमा अब पढाउँदै गर्दाखेरि एक शैक्षिक वर्षमा कत्रो पाठ्यक्रम बनाउने, त्यहाँ विषयवस्तु के के इन्भल्भ गर्ने त, समावेश गर्ने त, त्यो त बनाउनु परिजान्छ। हर्क साम्पाङलाई अस्ति के उसमा सम्बोधन गर्नुहुँदै गर्दाखेरि हामीले यो बुझ्नु पर्यो, भ्याल्ली मात्रै नेपाल होइन, भ्याल्ली बाहिर पनि नेपाल पर्छ है। त्यो नितान्त जरुरी, मलाई एकदमै राम्रो लाग्यो क्या है। त्यो कुराले सरकारले नजिकबाट बुझ्नुपर्छ र त्यो व्यवस्थापन गर्नु, भूगोल अनुसारको व्यवस्थापन गर्नु पर्यो होइन, मलाई त्यस्तो लाग्छ। यो भनौँ न, यो दुनियाँमा नि करोडपति करोडको मालिकहरू छन् कि छैन?
छन्।
त्यो करोडको मालिक हुने मान्छेले एउटा बाख्रा गोठालाले सम्मान गर्न जान्छ जान्दैन होला? एउटा खेत जोत्दै गरेको हलीलाई त्यो करोडको मालिकले सेल्युट हान्न अथवा माया गर्न जान्छ जान्दैन? हेर्नु होला है। डल्ला फोर्दै गरेको एउटा कृषकलाई उसले सम्मान गर्न जानेको छ कि छैन? पहिलो कुरा त्यो छैन जहाँसम्म मलाई लाग्छ। हेर्नु होला है। अब उनीहरू अलिकति प्रपर्टी राम्रो भयो भने लग्जरियस लाइफ स्पेन्ड गर्नेतिर मात्रै इङ्गित हुन्छन्। लास्टमा चाहिँ के हो त भने जो कृषक छ यो जिन्दगी कसरी बाँचिरहेछ, तपाईँलाई याद छ, मलाई थाहा छ होइन। कृषकले जे चिज प्रडक्ट गर्छ नि त्यो त हाम्रो दैनिक उपभोग्य चिजहरू होइन।
चाहे खरबपति होस्, चाहे अरबपति
अरबपति होस् होइन। हो भनेपछि चाहिँ हामीले एउटा सामान्य कृषकलाई हामी किन माया गर्न जान्दैनौँ? डोमिनेसनको भाषाले व्यवहार गरिन्छ कि तँ त गरिब छस् यार, अरूको कुल्ली गरिरहेछस्, दैनिक जेलादारीमा त अर्काको चाहिँ हलो कोदालो गरेर त्यो जीवन जिरहेछस्, तँसँग के छ सामर्थ्य? न तँसँग भिजन छ न सम्पत्ति नै छ। त्यो खालको हाम्रो नेपाली समाजहरू केही छ नि त, त्यसलाई पूर्ण रूपमा निर्मूल पार्दै जो कृषिप्रति होइन आफ्नो दैनिक जीवन अब गुजारिराखेका छन्, चलाइराखेका छन्, ती मान्छेलाई हामी सेल्युट गर्न सक्नु पर्यो। उहाँलाई अझै प्रोत्साहन गर्नको लागि आधारभूत आवश्यकताहरू के के हो, टेक्निकल कुराहरू हामीसँग छ, हामी सेयर गर्नु पर्यो होइन। हजुर,
त्यही त। अब सरकारले जुन कुन ठाउँमा कुन खालको खेती अथवा कुन खालको आधुनिक खेती गर्दा चाहिँ हुन्छ भन्ने खालको एउटा रिसर्च गरेर होइन, त्यही अनुसारको खेती गर्न लगाएर त्यसको बजार व्यवस्थापन गरिदिए चाहिँ भएकै पनि राम्रै होला, नत्र त गाह्रै छ होला।
राम्रो गाह्रो छ। त्यो त अब पहिला सरकारले के गर्नु पर्यो भने त्यहाँको एक किसिमको ल्याब टेस्ट भनौँ न होइन, माटो परीक्षण गर्नु पर्यो, हावा कुन इन्भाइरोमेन्टमा कुन प्लान्ट सुट हुन्छ होइन, त्यो चाहिँ परीक्षण गरेर त्यो गरेर कार्यनीति बनाउनु पर्यो है। त्यसो गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, हामी सबैको अलिकति जीवन स्तर माथि उक्सिन्छ, माथि हिमालमा बस्नेहरूको पनि त्यहीँ बस्ने खालको वातावरण सिर्जना गर्न सक्ने आधारहरू के के छ त त्यो खोजेर त्यसलाई विधेयक कार्यनीति के के बनाएर त्यो गर्यो भने चाहिँ एक किसिमले गाउँको मान्छेहरू पनि गाउँमा बस्ने वातावरण बन्छ।
हो। ल, हामी छोटो मिठो भन्दा पनि अलि लामो भिडियो कुरा गऱ्यौँ।
हजुर, हजुर, धन्यवाद।
ल, तपाईँको विचारको लागि
अब म तपाईँले के भन्छु भने, तपाईँको यो के भन्ने मिडियै हो,
हजुर, मिडिया त होइन,
तपाईँको मिडिया भनौँ अथवा युट्युब भनौँ, अन्तत तपाईँले एक किसिमले भनौँ, म त भन्छु तपाईँहरू गाउँ गाउँमा यस्तो आफ्नो विचारहरू बुलन्द गर्ने माध्यम बन्नु भएको छ मानौँ।
युट्युब
अब जस्तो स्टार्टिङ हो, स्टार्टिङ हुँदै गर्दाखेरि पनि यसलाई चाहिँ मैले के भन्छु भने यस्तो ग्रामीण भेगको टोलमा ओझेलमा परेका समुदायहरूको आवाजहरूलाई चाहिँ पब्लिकसँग सम्प्रेषण गर्न सक्ने तपाईँको एउटा माध्यम मिडिया भनौँ होइन, तपाईँको उदयमान भनौँ न, तपाईँ जसले हेर्नु भएको छ तपाईँको यसलाई चाहिँ अब लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्नुपर्ने है त्यो गरोस्। र तपाईँको यो भनौँ, यो तपाईँको युट्युब भनौँ अथवा के हो, युट्युब, तपाईँको युट्युब भविष्यमा राष्ट्रिय स्तरको होइन सबले परिचित एउटा मिडिया बनोस्, म तपाईँले त्यो शुभकामना दिन्छु।
तपाईँको शुभकामनाप्रति म आभार प्रकट गर्न चाहन्छु।
ल, धन्यवाद।